अब अस्ति हामीले फुटिङको प्रब्लम गरिरहेको थियौँ। अब फुटिङ चाहिँ डिफ्रेन्ट खालका फुटिङहरू हुन सक्छन्। ती डिफ्रेन्ट खालका फुटिङहरूमध्ये चाहिँ हामीले डिजाइन गर्ने भनेको अब आइसोलेटेड फुटिङ। आइसोलेटेड फुटिङ भनेको एउटा कलमको लागि एउटा फुटिङ जुन सेपरेटली प्रोभाइड गरेको हुन्छ त्यसलाई चाहिँ हामीले आइसोलेटेड फुटिङ भनेर भन्ने गर्छौँ। त्यो आइसोलेटेड फुटिङ हामीले को डिजाइन गर्नुपर्छ। अर्को चाहिँ वाल फुटिङको डिजाइन गर्नुपर्ने हुन्छ। अब वाल फुटिङ भनेको वालको लागि हामीले प्रोभाइड गर्ने फुटिङ। त्यसबाहेक अरू फुटिङहरू combine footing, strap footing, mat footing, pile foundation, well foundation, different खालका फुटिङहरू हुन्छन्। अब हामीले चाहिँ आइसोलेटेड फुटिङको डिजाइनको प्रब्लम हेरिराखेका थियौँ र क्वेसनमा के थियो भन्दाखेरि कलमको साइज गिभन छ, रेक्टेङ्गुलर कलम दिएको छ, कलममा लोडहरू लगाइरहेछ, एक्जियल लोड, बेन्डिङ मोमेन्टहरू लगाइरहेछ र त्यसपछि आएर अब सोइलको प्रोपर्टिजहरू दिएको छ। अब सोइलको bearing capacity, internal friction angle र युनिट वेट दिएको छ। अब हामीले चाहिँ जेनरली अब कलमलाई चाहिँ फुटिङमाथि प्लेस गर्दाखेरि अब सकेसम्म कलमको ठ्याक्क सेन्टरमै प्लेस गरेको सबभन्दा राम्रो हुन्छ। यदि सम्भव त्यो अब फिल्डको कन्डिसन अनुसार त्यो डिपेन्ड हुन्छ। अब क्वेसनमा त्यस्तो केही पनि भनेको छैन भने हामीले के गर्छौँ भन्दाखेरि कलमलाई फुटिङको सेन्टरमै प्लेस गरेर हामीले डिजाइन गर्छौँ। अहिले पनि कलमलाई फुटिङको सेन्टरमै प्लेस गरेर डिजाइन गर्ने प्रब्लम गरिराखेको छौँ। अब क्वेसन अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि टिपिकल टाइपको फुटिङको प्लान र सेक्सन बनायो कलम सहितको। अब फुटिङमा हामीले रेन्फोर्समेन्टहरू अहिले क्यालकुलेसन गरिसकेका छैनौँ, त्यही पनि रेन्फोर्समेन्टहरू चाहिँ कसरी राखिन्छ भन्ने, कहाँ राखिन्छ भन्ने कुरा देखाइयो र कलममा भएका रेन्फोर्समेन्टहरूलाई पनि एक्सटेन्ड गरेर फुटिङभित्रसम्म लगिन्छ भन्ने कुरा हामीले भन्यौँ। त्यसपछि आएर हामीले चाहिँ अब केही टर्म क्वेसनमा गिभन कुराहरू चाहिँ हामीले के के हुन् ती कुराहरू डिफाइन गऱ्यौँ, त्यसलाई सिम्बलहरू प्रयोग गऱ्यौँ। लोडहरू हामीले यहाँ दुइटै लोड प्रयोग गर्नुपर्ने हुन्छ, डिजाइन लोड पनि प्रयोग गर्नुपर्ने हुन्छ, सर्भिस लोड पनि प्रयोग गर्नुपर्ने हुन्छ। अब क्वेसनमा दिएको लोड चाहिँ अहिले के छ, सर्भिस लोड छ, त्यसलाई डिजाइन लोडमा कन्भर्ट गर्नु पर्यो। यदि क्वेसनमा डिजाइन लोड दिएको भए त्यसलाई चाहिँ के गर्नु पर्थ्यो, सर्भिस लोडमा पनि हामीले कन्भर्ट गर्नुपर्ने हुन्थ्यो। र फुटिङको डाइमेन्सन्सहरू plan dimension capital L capital B र थिकनेसहरू इफेक्टिभ थिकनेस र टोटल थिकनेस स्मल डी र क्यापिटल डी भनेर डिफाइन गरियो। त्यसपछि आएर डेप्थ अफ ब्याकफिल एचको भ्यालु पनि हामीले निकालियो, डेप्थ अफ ब्याकफिल 1.23 मिटर आयो। अब त्यसपछि आएर हामीले अर्को एउटा कुरा के भन्यो भन्दाखेरि फुटिङले क्यारी गर्नुपर्ने लोडहरू के के हुन्छ भन्ने कुरा हेऱ्यौँ। फुटिङले क्यारी गर्नुपर्ने लोडहरू भनेको चाहिँ अब कलमबाट आएको लोडहरू, axial load P, bending moment M, अब सेल्फ वेट अफ फुटिङ, फुटिङको आफ्नो सेल्फ वेट, त्यसपछि आएर ब्याकफिलको वेट। ती लोडहरूमध्ये अब बेन्डिङ मोमेन्टले बाहेक अरू सबैले चाहिँ के गर्छ, युनिफर्म प्रेसर डेभलप गराउँछ। त्यो बेन्डिङ मोमेन्टले चाहिँ के गर्छ भन्दाखेरि एकातिर पोजिटिभ प्रेसर एकातिर नेगेटिभ प्रेसर डेभलप गराउँछ। अब जब युनिफर्म प्रेसर डेभलप भइराखेको छ भने त्यति बेला pressure equal to force by area गर्न मिल्यो। बेन्डिङ मोमेन्टको कारणले डेभलप भएको प्रेसर छ भने त्यसलाई चाहिँ pressure equal to bending moment divide by section modulus गर्न पर्यो। अब हामीले यो सबै लोडहरूले दिने प्रेसरलाई चाहिँ सम गर्यो भने प्रेसर डायग्राम यस्तो खालको बन्छ, एकातिर प्रेसर बढी हुन्छ, अर्कोतिर प्रेसर कम हुन्छ। अब यदि मानौ यो कलममा बेन्डिङ मोमेन्ट लागेकै छैन, यदि तपाईँले यो प्रब्लम चाहिँ बेन्डिङ मोमेन्ट नलागेको बेला प्रब्लम गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ के हुने भयो, म्याक्सिमम प्रेसर र मिनिमम प्रेसर दुइटै के हुन्छ, बराबर हुन्छ, किनभने बेन्डिङ मोमेन्ट बाहेक अरू सबै लोडले के गर्छ, युनिफर्म प्रेसर दिन्छ। अब स्टेप टूमा चाहिँ हामीले के गर्यौँ, फुटिङको प्लान डाइमेन्सन निकालियो। अब एल बाई बी भन्ने प्लान डाइमेन्सन छ, एल र बी, त्यसको रेसियो एजुम गरियो। रेसियो हामीले स्क्वायर फुटिङ राखे पनि हुन्छ अथवा रेसियो चाहिँ अलिकति अब एल र बीको भ्यालु अलिक फरक राख्न पनि पाइयो। हामीले रेसियो चाहिँ एल बाई बीको रेसियो 1.2 भनेर एजुम गरियो। त्यसपछि आएर फुटिङको प्लान डाइमेन्सन हामीले के को आधारमा निकाल्छौँ भन्दाखेरि फुटिङको प्लान डाइमेन्सन यति सफिसियन्ट इनफ हुनुपर्छ कि फुटिङबाट सोइलमा लोड ट्रान्सफर हुँदाखेरि सेफली लोड ट्रान्सफर हुनु पर्यो। अब फुटिङबाट सोइलमा लोड ट्रान्सफर हुँदाखेरि सेफली लोड ट्रान्सफर हुन्छ कि हुँदैन कसरी थाहा पाउने भन्दाखेरि सर्भिस लोडहरूको कारणले है। अब लोड दुई खालको छ, सर्भिस लोड छ, डिजाइन लोड छ। सर्भिस लोडको कारणले डेभलप भएको म्याक्सिमम प्रेसर, सोइलमा डेभलप भएको म्याक्सिमम प्रेसर एलाउबल बियरिङ क्यापेसिटीभन्दा बढी हुनु भएन र मिनिमम प्रेसर चाहिँ के हुनु पर्यो, जिरोभन्दा कम हुनु भएन। यदि यो दुईटा कन्डिसन सेटिस्फाई हुन्छ भने त्यति बेला चाहिँ के छ, सोइलमा सेफली लोड ट्रान्सफर हुन्छ भनेर भन्न सकिन्छ। अब म्याक्सिमम प्रेसर, अब सर्भिस लोडहरू युज गर्नु पर्यो। अब जसले चाहिँ युनिफर्म प्रेसर दिन्छ त्यस डिभाइड बाई एरिया गर्नु पर्यो, bending moment divide by section modulus गर्नु पर्यो। Bending moment divide by section मोडलसमा MX, अब एक्स एक्सिसमा बेन्डिङ मोमेन्ट लागेको छ भने सेक्सन मोडलस पनि एक्स एक्सिसमा लिनु पर्यो, वाइ एक्सिसमा बेन्डिङ मोमेन्ट लागेको छ भने सेक्सन मोडलस पनि के गर्नु पर्यो, वाइ एक्सिसमा लिनु पर्यो। र सेल्फ वेट अफ फुटिङ र वेट अफ ब्याकफिल। अब हामीले जति बेला सेल्फ वेट अफ फुटिङ कति हो भन्ने कुरा निकाल्न मिल्दैन। सेल्फ वेट अफ फुटिङ निकाल्न नमिल्ने कति बेला जति बेला फुटिङको डाइमेन्सन्सहरू थाहा छैन, न फुटिङको प्लान डाइमेन्सन थाहा छ न फुटिङको डेप्थ थाहा छ, त्यति बेला सेल्फ वेट क्यालकुलेट गर्न मिल्दैन। त्यति बेला चाहिँ 10% of axial load from column भनेर निकाल्न सकिन्छ।
क्लासमा भेजना गइरहेको थियो।
ठिक छ। अनि मिनिमम प्रेसर भनेको P by A minus M by Z गरेर अनि self weight divide by area plus ब्याकफिलको weight divide by area गरेर हामीले मिनिमम प्रेसर निकाल्न सकिन्छ। वेट अफ ब्याकफिल त अब unit weight of soil into volume of soil गरेर वेट अफ ब्याकफिल निकाल्न सकियो। र यसबाट हामीले चाहिँ यो दुईवटा इक्वेसनबाट एल र बीको भ्यालु निकाल्यौँ। दुईवटा इक्वेसनबाट दुईवटा एलको भ्यालु दुईवटा बीको भ्यालु आउँछ र दुइटै कन्डिसन सेटिस्फाई हुनु पर्यो र दुइटै कन्डिसन सेटिस्फाई हुने गरी एल र बीको भ्यालु जति आउँछ सबभन्दा ठुलोभन्दा पनि ठुलो राखियो हामीले। यहाँ त निकालिसकेको छ योभन्दा अघिल्लो क्लासमा। त्यसपछि अब नेक्स्ट स्टेपको काम के हो भन्दाखेरि फुटिङको थिकनेस निकाल्नु पर्यो। फुटिङको थिकनेस कति राख्ने भन्ने कुरा चाहिँ फुटिङकोमा लागेको बेन्डिङ मोमेन्ट र सियर फोर्समा भर पर्छ। फुटिङको थिकनेस यति सफिसियन्ट हुनु पर्यो कि फुटिङमा लागेको बेन्डिङ मोमेन्ट र सियर फोर्स त्यसले सेफली क्यारी गर्न सक्नु पर्यो। अब फुटिङमा कति बेन्डिङ मोमेन्ट लाग्छ, कति सियर फोर्स लाग्छ भन्ने निकाल्दाखेरि हामीले सर्भिस लोड होइन डिजाइन लोड प्रयोग गरेर निकाल्छौँ। यो कुरा चाहिँ ध्यान दिनु पर्यो है। अब यो फुटिङको डिजाइन गर्दाखेरि घरि सर्भिस लोड प्रयोग गरिएको छ, घरि डिजाइन लोड प्रयोग गरिएको छ। सर्भिस लोड एक ठाउँमा मात्र प्रयोग गरिन्छ। कहाँ मात्र प्रयोग गरिन्छ भन्दाखेरि फुटिङको प्लान डाइमेन्सन निकाल्ने बेला स्टेप नम्बर 2 मा मात्र सर्भिस लोड प्रयोग गरिन्छ। त्यसपछि स्टेप नम्बर 3, 4 मा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसपछिको सबै ठाउँमा डिजाइन लोड नै प्रयोग गर्छौँ। डिजाइन लोडको कारणले आउने बेन्डिङ मोमेन्ट, अब डिजाइन लोड पनि सबै लोड फेरि लिन पर्दैन। बेन्डिङ मोमेन्ट र सियर फोर्स निकाल्दाखेरि कलमबाट आएको लोडलाई मात्र लिए पुग्यो, ब्याकफिलको वेट र सेल्फ वेट र फुटिङलाई नलिए पनि पुग्छ। अब हामीले चाहिँ त्यसपछि के गर्यौँ भन्दाखेरि कलमबाट आएको लोडहरू मात्र लिनु पर्यो। कलमबाट आएको लोडको कारणले सोइलमा डेभलप भएको प्रेसर निकाल्यौँ। त्यो प्रेसरलाई क्युयु म्याक्स र क्युयु मिनिमम भन्यो। क्युयु म्याक्स र क्युयु मिनिमम भनेको maximum and minimum soil pressure develop due to design loads from column, त्यो निकालियो। त्यो निकालिसकेपछि हामीले चाहिँ त्यसपछि अब फुटिङको थिकनेस निकाल्नु पर्ने हो। अब फुटिङको थिकनेस पहिला सियरको आधारमा निकाल्नु पर्यो भन्ने कुरा गर्यो। अब यसमा के देखियो भन्दाखेरि फुटिङमा दुई खालको सियर लाग्छ, एउटा चाहिँ वान वे सियर लाग्छ, एउटा चाहिँ पन्चिङ सियर लाग्छ। अब वान वे सियर र पन्चिङ सियर, अब अहिलेसम्म हामीले योभन्दा अगाडि फुटिङभन्दा अगाडि सियरको कुरा गर्दाखेरि त वान वे र पन्चिङ सियर भनेर छुट्याएर कुरा गरिएको थिएन, त्यहाँ सिम्पल सियर मात्र भन्थ्यो। र सिम्पल सियर मात्र भनेको बेला के बुझ्नु पर्यो, त्यो चाहिँ वान वे सियर हो भनेर बुझ्नु पर्यो। र योभन्दा अगाडि बिममा, स्ल्याबमा, स्टेयर केसमा जहाँ जहाँ हामीले सियरको कुरा गऱ्यौँ सबै ठाउँमा कुन सियरको कुरा मात्र गरेको, हामीले वान वे सियरको मात्र कुरा गरेको। अब पन्चिङ सियर भनेको के हो भन्दाखेरि अब highly concentrated load, point load लागेको बेला, ठुलो पोइन्ट लोड लागेको बेला, जस्तै कलमबाट आएका लोडहरू, त्यो लोडहरू फ्ल्याट मेम्बरमा, फेरि अब फ्ल्याट मेम्बर भनेको स्ल्याब जस्तो मेम्बर, यो बिमहरूमा पन्चिङ सियर फेलियर हुने सम्भावना हुँदैन, फ्ल्याट मेम्बरमा मात्र पन्चिङ सियर फेलियर हुने सम्भावना हुन्छ। र त्यहाँ चाहिँ पन्चिङ सियर फेलियर हुँदाखेरि कस्तो खालको फेलियर हुन्छ भन्दाखेरि अब कलमबाट जनरली कलमबाट आएको लोडको कारणले पन्चिङ सियर फेलियर हुन्छ र जुन सेप अफ कलम छ त्यही सेपको त्योभन्दा अलिक ठुलो साइजको प्वाल बनाएर फेल हुन्छ। अब यहाँ दुइटै खालको फेलियर हुन सक्ने भयो, दुइटैमा सेफ हुनु पर्यो फुटिङ। पहिला चाहिँ हामीले वान वे सियरमा चेक गऱ्यौँ, त्यसपछि पन्चिङ सियरमा चेक गऱ्यौँ। अब वान वे सियरमा चेक गर्दाखेरि मुख्य रूपमा ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि critical section for one way shear कहाँ हुन्छ, critical section for one way shear जहाँ हुन्छ त्यो ठाउँमा सियरमा सेफ छ कि छैन चेक गर्ने हो। र क्रिटिकल सेक्सन फर सियर भनेको कलमको फेसबाट डी डिस्टेन्स पर हुन्छ भनेर भनेको छ, त्यो ठाउँमा सियरमा सेफ हुन्छ कि हुँदैन भन्ने चेक गऱ्यौँ। त्यसको लागि त्यो ठाउँमा कति सियर फोर्स लाग्छ त्यो कुरा निकाल्नु पर्यो र कुनै पनि ठाउँमा कति सियर फोर्स लाग्छ भन्ने कुरा निकाल्नलाई के गर्नु पर्यो, त्यो ठाउँभन्दा कि त लेफ्टतिर कि त त्यो ठाउँभन्दा राइटतिर त्यहाँ लागेका भर्टिकल फोर्सको समेसन गर्नु पर्यो। हामीले अब क्रिटिकल सेक्सन दुईटा डिफाइन गऱ्यौँ। अब दुईटै डाइरेक्सनमा बेन्डिङ हुने हुनाले, दुईटै डाइरेक्सनमा सियर हुने हुनाले एए र बिबी दुईटै ठाउँमा सियर फोर्स निकाल्यौँ। र टु बी सेफ इन सियरको इक्वेसन त पहिला हामीले अब बिममा स्ल्याबमा सबै ठाउँमा यो इक्वेसन युज गरेको छौँ। त्यो इक्वेसनबाट सियरमा सेफ हुनलाई कुन कन्डिसन सेटिस्फाई हुनुपर्छ त्यो कुरा हेऱ्यौँ। अब भियुसी र भियुएस भन्ने, भियुसी भनेको कन्क्रिटले क्यारी गर्न सक्ने सियर फोर्स र भियुएस भनेको सियर रेन्फोर्समेन्ट स्टिरपहरूले क्यारी गर्न सक्ने सियर फोर्स। अब स्टिरपहरूले क्यारी गर्न सक्ने सियर फोर्स, अब स्टिरप राखेपछि त्यसले केही amount of shear force carry गर्ने हो। अब स्ल्याबमा, स्टेयरकेसमा, फुटिङमा हामीले अब यस्ता खालका फ्ल्याट मेम्बरहरूमा हामीले स्टिरप्सहरू प्रोभाइड गरिँदैन। जति बेला स्टिरप्सहरू प्रोभाइड गरिँदैन त्यति बेला चाहिँ के हुने भयो भन्दाखेरि भियुएस इक्वल टु 0 हुन्छ। अब भियुसी भनेको टाउसी इन्टु बिडी, अब बी भनेको विड्थ है। अब स्ल्याबमा र स्टेयरकेसमा हामीले बीको भ्यालु कति लिन्थ्यौँ, 1 मिटर लिने गर्थ्यौँ, युनिट विड्थको लागि डिजाइन गर्ने गर्थ्यौँ। अब यहाँ चाहिँ हामीले 1 मिटर भनेर लिन मिलेन, किनभने हामीले बेन्डिङ मोमेन्ट सियर फोर्सहरू क्यालकुलेसन गर्दाखेरि युनिट विड्थको लागि क्यालकुलेसन गरिराखेको छैनौँ, हामीले फुल विड्थको लागि क्यालकुलेसन गरिराखेको छौँ। त्यो भएपछि बीको भ्यालु चाहिँ के हुने भयो, कि त क्यापिटल एल हुन्छ कि त क्यापिटल बी हुन्छ। त्यो कुरा केमा डिपेन्ड हुन्छ, कुन डाइरेक्सनमा हामीले अब सियरको कुरा गरिरहेको छौँ। र त्यहाँ के भन्यो भन्दाखेरि 1 1 भन्ने सरी एए भन्ने सेक्सनको लागि विड्थ भनेको क्यापिटल बी हुने भयो, बिबी भन्ने सेक्सनको लागि विड्थ भनेको क्यापिटल एल हुने भयो। यो कुरा ध्यान दिनु पर्यो। अब टाउसी टेबल नम्बर 19बाट निकाल्नु पर्यो। टेबल नम्बर 19बाट टाउसी निकाल्नलाई percentage of steel AST by BD into 100 हामीले एज्युम गर्नु पर्यो। त्यो एज्युम गरेर टाउसी निकाल्यौँ। टाउसी निकालिसकेपछि टु बी सेफको कन्डिसनमा सबै भ्यालु राखेर स्मल डी भन्नेलाई चाहिँ भेरिएबलको टर्ममा राखेका थियौँ र सल्भ गरेर डीको भ्यालु निकाल्यौँ। अब यहाँ एउटा कुरा तपाईँहरूको अब अस्ति प्रब्लम एउटा के आएको हुनसक्छ भन्दाखेरि यो इक्वेसन्सहरू है क्वाड्रेटिक इक्वेसन हुन जान्छ। क्वाड्रेटिक इक्वेसन भनेको त हामीलाई थाहा छ, जहाँ चाहिँ भेरिएबलको पावर कति हुन्छ, स्क्वायर हुन्छ। अब यहाँ चाहिँ डीको स्क्वायर भएको इक्वेसन हुन जान्छ र क्वाड्रेटिक इक्वेसनको दुईवटा रुट आउँछ अथवा दुईवटा रिजल्ट आउँछ। यदि दुईटै रिजल्ट पोजिटिभ रियल नम्बर आएको छ, पोजिटिभ रियल नम्बर आएको छ भने त्यसलाई चाहिँ दुईवटा मध्ये जुन सानो रिजल्ट हुन्छ त्यो चाहिँ आन्सर हुन्छ है। त्यही भएर अस्ति चाहिँ आन्सरहरू चाहिँ कन्फ्लिक्ट भइराखेको त्यो कारणले पनि हुनसक्छ। अब इक्वेसन बनाइयो र जुन तरिकाले हामीले क्यालकुलेटरमा इक्वेसन सल्भ गर्ने गरेका छौँ त्यसमा चाहिँ दुईवटा रुट आउने इक्वेसन भए पनि त्यहाँ चाहिँ एउटै मात्र त्यसले आन्सर देखाइराखेको हुन्छ र त्यति बेला चाहिँ ठुलो पोजिटिभ रियल नम्बर आन्सर देखायो भने त्यही नै लेख्ने गर्छौँ। दुईवटा पोजिटिभ रियल नम्बर आयो भने सानोवाला चाहिँ आन्सर गर्नु पर्यो। पछि रिचेक गरेर सबैले कन्फर्म त गर्नु भएको छ होला जस्तो लाग्यो मलाई। डीको भ्यालु कति आउँछ। अब एए को लागि एउटा डी आउँछ, बीबीको लागि अर्को डी आउँछ। त्यसपछि नेक्स्ट स्टेपमा चाहिँ हामीले नेक्स्टमा चाहिँ के अरे पन्चिङ सियरमा सेफ हुन्छ कि हुँदैन भन्ने कुरा चेक गर्नु पर्यो। अब पन्चिङ सियरको लागि क्रिटिकल सेक्सन अथवा जहाँ चाहिँ जुन साइजको प्वाल बनाएर फेल हुने हो त्यो क्रिटिकल सेक्सन हामीले पहिला थाहा पाउनु पर्यो। र क्रिटिकल सेक्सन फर पन्चिङ के हुन्छ, एउटा क्लोज्ड सर्फेस हुन्छ र क्लोज सर्फेसको सेप के हुन्छ, जुन सेपको कलम छ त्यही सेपको हुने भयो। रेक्टेङ्गुलर कलम छ भने क्रिटिकल सेक्सन पनि रेक्टेङ्गुलर हुन्छ, सर्कुलर कलम छ भने क्रिटिकल सेक्सन पनि के हुन्छ, सर्कुलर नै हुने भयो। अब अहिले रेक्टेङ्गुलर कलम छ, क्रिटिकल सेक्सन चाहिँ रेक्टेङ्गुलर हुने भयो। अब क्रिटिकल सेक्सन के हुन्छ, कलमको फेसबाट d/2 distance पर हुन्छ। अब critical section for shear define गऱ्यौँ, क्लोज एउटा पेरिमिटर भयो, त्यो क्रिटिकल सेक्सनमा कति सियर फोर्स लाग्छ भनेर निकाल्नु पर्यो। अब क्रिटिकल सेक्सनमा कति सियर फोर्स लाग्छ भन्ने निकाल्न हामीले के गर्नु पर्यो कि त क्रिटिकल सेक्सनभन्दा बाहिरपट्टिको पोर्सनमा लागेको भर्टिकल फोर्सको समेसन गर्नु पर्यो कि त क्रिटिकल सेक्सनभन्दा भित्रपट्टि लागेको। अब कलम त कहाँ पर्छ, क्रिटिकल सेक्सनभन्दा भित्रपट्टि पर्छ, त्यही भएर सकेसम्म अब कलमको पनि लोड कन्सिडर गर्नु पर्यो भने सोइलले दिएको प्रेसरको पनि लोड आउँछ, कलमको पनि लोड आउँछ। त्यो भएर सकेसम्म हामीले यो एरियालाई कन्सिडर गऱ्यौँ जहाँ चाहिँ कलमको लोड नआओस्, त्यही भएर क्रिटिकल सेक्सनभन्दा बाहिरपट्टिको एरियामा यो एरियामा अब सोइलको प्रेसरले मात्र लोड दिने भयो, सोइलको प्रेसरले कति लोड दिन्छ त्यो कुरा हामीले निकाल्न सकिन्छ। अब सोइलको प्रेसरले दिएको लोड भनेको त एभरेज प्रेसर इन्टु एरिया गरेर सोइलको प्रेसरले कति भर्टिकल फोर्स दिन्छ त्यो निकालियो, त्यो भनेकै के भयो, पन्चिङ सियर फोर्स भयो। अब अहिले पनि डीलाई हामीले भेरिएबलकै टर्ममा राख्यौँ।
र त्यसपछि आएर पन्चिङ सियर फोर्स आइसकेपछि पन्चिङ सियर स्ट्रेस। अब पन्चिङ सियर स्ट्रेस भनेको punching shear force divide by area through which failure occurs. जुन सर्फेस भाँचिएर फेल हुनुपर्छ त्यो सर्फेसको एरिया। अब यहाँ चाहिँ अब रेक्टेङ्गुलर क्रिटिकल सेक्सन छ भने त्यहाँ चाहिँ हाम्रो रेक्टेङ्गुलर एरियामा चाहिँ यो चारवटा सर्फेसमा भाँचिनु पर्यो। भनेपछि यो चारवटा सर्फेसको हामीले के गर्नु पर्यो, एरिया लिनु पर्यो। एउटा सर्फेसको एरिया भनेको अब यसको डेप्थ भनेको small d, effective depth of footing बराबर लियो। अब dx plus d, dy plus d भनेको पेरिमिटर छ। यसबाट चाहिँ हामीले यो भनेको चाहिँ के भयो, यो चारवटा सर्फेसको कम्बाइन्ड एरिया भयो। यसबाट स्ट्रेस आउँछ। अब स्ट्रेस त किलो न्युटन पर मिटर स्क्वायरको टर्ममा आउँछ। अब पन्चिङ सियर स्ट्रेस आइसकेपछि टु बी सेफ इन सियरमा चाहिँ के हुनु पर्यो, पन्चिङ सियरमा सेफ हुनलाई कोडको यो क्लजमा चाहिँ कुन कन्डिसन सेटिस्फाई हुनुपर्छ भनेर भनेको छ, त्यो कुरा अस्ति हामीले हेरेका थियौँ। अब पन्चिङ सियरमा सेफ हुनलाई पन्चिङ सियर स्ट्रेस टाउ भिपीको भ्यालु यो भ्यालुभन्दा बढी हुनु भएन। अब यहाँ एफसीके थाहा छ, M20 कन्क्रिटको लागि 20 हुन्छ, M25 को लागि 25 हुन्छ। अहिले फुटिङमा भएको कन्क्रिटको ग्रेड युज गर्नु पर्यो। र केएस भनेको चाहिँ 0.5 प्लस डिवाई बाई डिएक्स, जहाँ डिवाई भनेको कलमको स्मलर साइज, डिएक्स भनेको कलमको लार्जर साइज, त्यसको भ्यालु चाहिँ केएसको भ्यालु चाहिँ 1 भन्दा बढी आउन हुँदैन। 1 भन्दा बढी आउँछ होला, 1 भन्दा बढी आयो भने 1 लिएर यो भ्यालु निकाल्ने र यो भ्यालु चाहिँ 1118 किलो न्युटन पर मिटर स्क्वायरमा आउँछ र सल्भ गरेर डीको भ्यालु निकाल्नु पर्यो र डीको भ्यालु फिक्स गर्नु पर्यो। डीको भ्यालु फिक्स गरियो, कति आएको छ एकचोटि सबैले भन्नुहोस् है, आफूले क्यालकुलेसन गरेहरूले। अनि इफेक्टिभ कभर फिक्स गर्ने, इफेक्टिभ कभर फिक्स गरिसकेपछि टोटल थिकनेस आउँछ। अब इफेक्टिभ कभर जनरली फुटिङमा चाहिँ अब बिम, स्ल्याब, कलमहरूको तुलनामा बढी नै राख्ने गरिन्छ। अब कलममा हामीले क्लियर कभर 40 mm राख्नुपर्छ भनेको थियौँ, फुटिङको केसमा क्लियर कभर 40-50 mm जति राख्दा हुन्छ। त्यही भएर इफेक्टिभ कभर 40-50 mm भन्दा बढी राख्नु पर्यो। जेनरली इफेक्टिभ कभर चाहिँ 60-70 mm जति राख्ने गरेको हुन्छ। कति आइरहेछ माथिको एकचोटि सबैले अब रिचेक गर्नुभयो होला आफ्नो क्यालकुलेसनहरू, अस्ति क्यालकुलेसन गरेपछि एकचोटि फाइनल भन्नुहोस् त, यो वान वे सियरमा एए र बीबीमा कति आइरहेछ, कति आइरहेछ भन्नुहोस् त। सुमनले पछि रिचेक गर्यो,
सर मेरो त त्यही आयो।
0 पोइन्ट कति,
5, 0.5 अनि यता चाहिँ 0.4।
0.4 समथिङ। अनि 1 पोइन्ट समथिङ कसैको आएको थियो, उहाँले के रिचेक गर्दा त्यति नै आयो कि के आयो?
सन्दीपको पनि सेम नै आइरहेको कि के छ?
प्रबल दाइ बस्नुहुन्न।
त्यति नै
अब पन्चिङ सियरबाट पनि आएको होला। पन्चिङ सियरबाट कति आइराखेको छ?
0.35।
0.35। अब तिनवटा डीको भ्यालु आयो, तिनवटा मध्ये सबभन्दा ठुलो जुन आउँछ त्योभन्दा पनि ठुलो राख्ने, तिनटै कन्डिसन सेटिस्फाई हुनु पर्यो। 0.5 भने अब 0.5 0.55 जुन राखे पनि भयो। यसरी इफेक्टिभ डेप्थ फिक्स गर्ने, इफेक्टिभ कभर एज्युम गर्ने र इफेक्टिभ कभर एज्युम गरिसकेपछि अनि टोटल थिकनेस आउँछ फुटिङको। अब यसपछि नेक्स्ट स्टेपको काम के गरौँ भन्दाखेरि एरिया अफ स्टिल निकालौँ।
प्यान्ट लगाइदिन्छु, अनि जाने।
एरिया अफ स्टिल कति राख्नुपर्छ भन्ने निकाल्नको लागि हामीले अब फुटिङमा स्टिल राख्ने भनेको सियरको लागि स्टिल राख्न पर्दैन, बेन्डिङको लागि मात्र स्टिल राख्नुपर्छ। त्यसको लागि चाहिँ फुटिङमा कति बेन्डिङ मोमेन्ट आउँछ त्यो कुरा निकाल्नु पर्यो र जति बेन्डिङ मोमेन्ट आउँछ त्यो अनुसार चाहिँ त्यो बेन्डिङ मोमेन्ट क्यारी गर्नको लागि स्टिल राख्नु पर्यो। अब स्टिल कसरी राखिन्छ, कहाँ राखिन्छ भन्ने कुरा त हामीले अब सुरुमै त्यहाँ फिगर बनाएर हेरिसकेका छौँ। अब स्टिलको मात्रा कति राख्ने भन्ने कुरा निकाल्नलाई हामीले बेन्डिङ मोमेन्ट कुन ठाउँमा कति लाग्छ त्यो कुरा थाहा पाउनु पर्यो। अब कुन ठाउँमा कति बेन्डिङ मोमेन्ट लाग्छ भन्ने थाहा पाउनलाई चाहिँ हामीले अब यहाँ हेरौँ। अब पहिला चाहिँ critical section for bending. Critical section for bending भनेको के हो भन्दाखेरि जहाँ चाहिँ बेन्डिङ फेलियर हुने सम्भावना सबभन्दा हाई छ अथवा जहाँ चाहिँ सबभन्दा म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ। र के भनेको छ भन्दाखेरि कोडले चाहिँ क्रिटिकल सेक्सन फर बेन्डिङ चाहिँ म्याक्सिमम हुने भनेको यो डाइमेन्सन एल भयो, यो डाइमेन्सन बी भयो। क्रिटिकल सेक्सन फर बेन्डिङ भनेको कलमको ठ्याक्क फेसमै पर्छ भनेर भनेको छ। अब बेन्डिङ दुईटै डाइरेक्सनमा हुन्छ, एलको एलङमा पनि बेन्डिङ हुन्छ, बीको एलङमा पनि बेन्डिङ हुन्छ। दुईटै डाइरेक्सनमा बेन्डिङ भएपछि दुईटै डाइरेक्सनको बेन्डिङलाई रिप्रेजेन्ट गर्नलाई हामीले दुईटै डाइरेक्सनमा क्रिटिकल सेक्सन डिफाइन गरौँ। एउटा ठ्याक्क कलमको यो फेसमा क्रिटिकल सेक्सन डिफाइन गऱ्यौँ 1 1। यो क्रिटिकल सेक्सन भनेको एल डाइरेक्सनको एलङमा हुने बेन्डिङ मोमेन्टको लागि भयो र यो क्रिटिकल सेक्सन भनेको चाहिँ बी डाइरेक्सनको एलङमा हुने बेन्डिङ मोमेन्टको लागि भयो।
यो दुईटा भनेको के भयो? Critical section for bending 1 1 र 2 2 भयो दुईटा डाइरेक्सनको लागि। अब यो डिस्टेन्स कति हुन्छ? यो डिस्टेन्स भनेको त L by 2 minus dx by 2। यो भनेको कलमको साइज भनेको कति छ? डिएक्स छ। त्यसै गरी यो के छ? डिवाई छ। र यो डिस्टेन्स कति हुने भयो? B by 2 minus dy by 2। अब त्यो 1 1 र 2 2 भन्ने क्रिटिकल सेक्सनमा बेन्डिङ मोमेन्ट कति लाग्छ भन्ने कुरा निकाल्नु पर्यो। अब बेन्डिङ मोमेन्ट डेभलप हुने के को कारणले हो भन्दाखेरि सोइलबाट डेभलप भएको प्रेसरको कारणले। अब सोइलमा डेभलप भएको प्रेसर कस्तो छ? अहिले युनिफर्म प्रेसर छैन। युनिफर्म प्रेसर भएको भए अलि सजिलो हुन्छ हामीलाई सबै क्यालकुलेसनहरू गर्नलाई। युनिफर्म प्रेसर छैन र यहाँको प्रेसर के छ? एकातिर बढी छ, एकातिर कम प्रेसर लागिरहेछ फुटिङमा। एकातिरको प्रेसर के भनौँ? क्युयु म्याक्स भनौँ। अर्कोतिरको प्रेसरलाई के भनौँ? क्युयु मिनिमम भनेर भनौँ। क्युयु मिनिमम यस्तो खालको प्रेसर लागिरहेछ। र अर्को एउटा प्रेसर के डिफाइन गरिदिउँ भन्दाखेरि क्युयु वान भन्ने प्रेसर डिफाइन गरिदिउँ। क्युयु वान भनेको कहाँको प्रेसर भयो भन्दाखेरि ठ्याक्क यो क्रिटिकल सेक्सनको यो ठाउँको प्रेसरलाई हामीले के भनौँ? क्युयु वान भनौँ। यसलाई के भनौँ? क्युयु वान भनेर डिफाइन गरिदिउँ। क्युयु वानको भ्यालु त क्युयु म्याक्सको भ्यालु थाहा छ हामीलाई, क्युयु मिनिममको भ्यालु पनि थाहा छ। अब क्युयु वानको भ्यालु चाहिँ हामीले अब लिनियर इन्टरपोलेसनबाट निकाल्न सकिन्छ। लिनियर इन्टरपोलेसनबाट के हुन्छ? क्युयु वान इक्वल टु के हुन्छ? क्युयु म्याक्स। अब मैले आफ्नो तरिकाले इन्टरपोलेसनको इक्वेसन लेखेँ, तपाईँहरूले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। QU max minus QU minimum divided by L into L by 2 minus dx by 2 हुने भयो। अब बेन्डिङ मोमेन्ट निकाल्नलाई के गर्नु पर्यो? जस्तै MU 1 1 1 1 भन्ने सेक्सनमा आएको बेन्डिङ मोमेन्ट, कुनै पनि ठाउँमा आएको बेन्डिङ मोमेन्ट निकाल्नलाई के गर्नु पर्यो? त्यो ठाउँमा कि त लेफ्टतिर कि त राइटतिरका फोर्सेसले दिने बेन्डिङ मोमेन्ट लिनु पर्यो। अहिले 1 1 भन्दा हामीले लेफ्टतिर भन्दा पनि राइटतिर कन्सिडर गर्दा बढी एप्रोप्रिएट होला। 1 1 भन्दा राइटतिर यो भयो। यो ठाउँमा आएको बेन्डिङ मोमेन्ट यो एरियामा यो साइडतिरबाट आएका लोडहरूले दिने बेन्डिङ मोमेन्ट निकालौँ। अब 1 1 भन्दा राइटतिर त के मात्र लागिरहेको छ? सोइलको प्रेसर मात्र लागिरहेको छ। 1 1 भन्दा राइटतिर सोइलको प्रेसरले दिने बेन्डिङ मोमेन्ट लिनु पर्यो। अब सोइलको प्रेसरले दिने बेन्डिङ मोमेन्ट कसरी निकाल्ने? पहिला सोइलको प्रेसरले दिने फोर्स निकाल्ने र त्यो फोर्सबाट हामीले बेन्डिङ मोमेन्ट निकाल्न सकिन्छ। अब फोर्स त निकाल्नलाई त केही छैन, एभरेज प्रेसर इन्टु एरिया गरेपछि फोर्स आइहाल्छ। अब डिस्टेन्स के गर्नु पर्यो? फोर्स इन्टु डिस्टेन्सबाट बेन्डिङ मोमेन्ट आउँछ। डिस्टेन्स निकाल्नलाई के गर्नु पर्यो? अब फोर्स कहाँबाट पास हुन्छ? यो ट्रापेजोइडल प्रेसरले फोर्स दिने हो। अहिले ट्रापेजोइडल प्रेसरको सिजी जहाँ हुन्छ त्यहाँबाट फोर्स पास हुन्छ। ट्रापेजोइडल सेपको सिजी त हामीलाई अब कहाँ पर्छ भन्ने कुरा थाहा छ भने ठिक छ, छैन भनेदेखि त गाह्रो पर्यो। त्यही भएर हामीले चाहिँ सजिलो उपाय के गर्नु भन्दाखेरि ट्रापेजोइडलाई एउटा रेक्टेङ्गल र ट्रायङ्गलमा छुट्याउँ अनि यो रेक्टेङ्गलले दिने प्रेसर, रेक्टेङ्गुलर प्रेसरले दिने बेन्डिङ मोमेन्ट छुट्टै निकाल्ने, ट्रायङ्गुलर प्रेसरले दिने बेन्डिङ मोमेन्ट छुट्टै निकाल्ने। सजिलो के हुन्छ? रेक्टेङ्गलको सिजी कहाँ पर्छ, ट्रायङ्गलको सिजी कहाँ पर्छ त्यो थाहा हुन्छ। र फोर्स इन्टु के गर्नु पर्यो? 1 1 भन्नेबाट रेक्टेङ्गलको सेन्टरसम्मको डिस्टेन्स, 2 2 भन्नेबाट ट्रायङ्गुलरको सेन्टरसम्मको डिस्टेन्स। अब त्यसको लागि के हुने, पहिला रेक्टेङ्गुलरलाई कन्सिडर गर्नु पर्यो। रेक्टेङ्गुलर प्रेसर कति हुन्छ? QU1 into area, pressure into area गरेपछि फोर्स आउँछ। कुन एरिया? यो ह्याच गरेको एरिया। त्यो एरिया कति हुने भयो? L by 2 minus dx by 2 into B, यो भनेको हाम्रो ह्याच गरेको एरिया भयो, इन्टु फोर्स इन्टु डिस्टेन्स गर्नु पर्यो। कुन डिस्टेन्स? रेक्टेङ्गलको सेन्टरबाट 1 1 सम्मको डिस्टेन्स, त्यो भनेको L by 2 minus dx by 2 हुने भयो। यो भनेको वान रेक्टेङ्गुलर पोर्सनले दिएको बेन्डिङ मोमेन्ट। ट्रायङ्गुलर पोर्सनले दिएको बेन्डिङ मोमेन्ट भनेको ट्रायङ्गुलर प्रेसरले दिएको फोर्स ट्रायङ्गलको एभरेज प्रेसर भनेको के हुन्छ? 1/2 QU max minus QU1, यो भनेको एभरेज ट्रायङ्गलको एभरेज प्रेसर इन्टु एरिया, माथिको सर्फेस एरिया कति हुन्छ? L by 2 minus dx by 2 into B गरेपछि यो चाहिँ प्रेसर इन्टु एरिया भयो, ह्याच गरेको एरिया, ट्रायङ्गुलर प्रेसरले दिएको फोर्स इन्टु डिस्टेन्स। डिस्टेन्सको लागि के गर्नु पर्यो? ट्रायङ्गलको सिजीबाट 2/3 अफ यो distance L by 2 minus dx by 2 भनेको चाहिँ यो भनेको यसबाट बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो किलो न्युटन मिटरमा 1 1मा आएको बेन्डिङ मोमेन्ट। यसै गरी 2 2मा आएको बेन्डिङ मोमेन्ट पनि निकाल्नु पर्यो। 2 2मा आएको बेन्डिङ मोमेन्ट निकाल्नलाई के गर्नु पर्यो? 2 2 भनेको माथिपट्टिको यो पोर्सन, अब 2 2 भन्दा माथिपट्टिको एरिया हेर्दा सजिलो होला, यो एरिया हेरौँ। यो एरियामा सोइलको प्रेसरले दिने बेन्डिङ मोमेन्ट, त्यो एरियामा एभरेज सोइल प्रेसर कति हुन्छ? QU max plus QU minimum divide by 2 average pressure into area भनेको B by 2 minus dy by 2 into L, यो भनेको एरिया, यति भनेको प्रेसरले दिएको फोर्स भयो इन्टु अब यहाँबाट यसको सेन्टरसम्मको डिस्टेन्स, ठ्याक्क यो प्रेसरको सिजी चाहिँ सेन्टरमै पर्छ, भनेपछि त्यो कति हुने भयो? बी बाई 2 माइनस यो डिभाइड बाई 2 हुन्छ, यहाँ चाहिँ यो छुट्याएको छ, यो डिभाइड बाई 2 हुन्छ, यो 2/3 हुन्छ, यो centre B by 2 minus dy by 2 divide by overall divide by 2 भयो। 2 2मा आएको बेन्डिङ मोमेन्ट पनि निकालौँ। बेन्डिङ मोमेन्ट आइसकेपछि बेन्डिङ मोमेन्टको लागि स्टिल निकाल्न त सजिलै छ। एज अब स्ल्याब स्टेयरकेस जस्तै फुटिङ पनि के हुन्छ, as footing is designed singly reinforced, footing चाहिँ हामीले सिङ्गली रेनफोर्स डिजाइन गर्छौँ। सो त्यति बेला चाहिँ के हुनु पर्यो? Maximum bending moment. अब म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको 1 1 र 2 2 मध्ये जुन ठुलो आउँछ that should be less than equal to के हुनु पर्यो? MU limit. यो कन्डिसन सेटिस्फाई भएपछि बल्ल हामीले सिङ्गली रेनफोर्स डिजाइन गर्न पाइन्छ। सबै ठाउँमा यही चेक गरेर हो स्ल्याब स्टेयरकेसहरूमा। एमयु लिमिटको फर्मुला थाहा छ कति हुन्छ? 0.362 FCK XU limit into B, D minus 0.416 XU limit. अब एक्सयु लिमिटको फर्मुला के हुन्छ? अब एएस एफई कति कति छ, कुन स्टिल हो त्यसमा भर पर्छ। यदि एफई 415 हो भने एक्सयु लिमिट भनेको 0.479 D हुने भयो। डी भनेको इफेक्टिभ थिकनेस हामीले फिक्स गरिसकेका छौँ। अब एफसीके थाहा छ, एक्सयु लिमिट थाहा हुन्छ, बीको भ्यालु, अब बीको भ्यालु 1 मिटर अहिले लिन मिलेन। अहिले बीको भ्यालु के गर्नु पर्यो भन्दाखेरि हामीले अब कि त एल लिनु पर्यो कि त बी लिनु पर्यो। बीको भ्यालु चाहिँ के हुन्छ? B equal to capital B for 1 1 1 1 भन्ने क्रस सेक्सनको लागि अथवा 1 1 भन्ने बेन्डिङको लागि बी भनेको क्यापिटल बी भयो। बी भनेको capital L for 2 2 2 2 भन्ने सेक्सनको लागि चाहिँ विड्थ भनेको क्यापिटल एल बराबर हुन्छ। अब यहाँ चाहिँ कुन चाहिँ लिने भन्दाखेरि एमयु म्याक्स कुन चाहिँ बेन्डिङ मोमेन्ट ठुलो आउँछ त्यो अनुसार लिनु पर्यो। 1 1 ठुलो आउँछ भने 1 1 को अनुसार हेर्नु पर्यो, 2 2 ठुलो आउँछ भने 2 2 को अनुसार हेर्नु पर्यो।
पहिला बेन्डिङ मोमेन्ट निकाल्नुहोस् अनि यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन भन्ने चेक गरौँ। त्यो कन्डिसन सेटिस्फाई त हुन्छ नै। अब नभयो भने, भएन भने चाहिँ के गर्ने भन्दाखेरि थिकनेस बढाउने। अब दुईटा बेन्डिङ मोमेन्ट छ, दुईटा फरक फरक डाइरेक्सनको भएको कारणले त्यो दुईटा बेन्डिङ मोमेन्टको लागि के गरौँ भन्दाखेरि फरक फरक एरिया अफ स्टिल हामीले क्यालकुलेट गरौँ। अब बेन्डिङ मोमेन्टबाट एरिया अफ स्टिल निकाल्ने फर्मुला के छ? जस्तै यहाँको लागि MUX MU11 equal to के हुनु पर्यो अथवा MU11 should be less than equal to 0.87 FY AST11 भन्दा हुन्छ। यसलाई AST11 भनौँ बाई FCK into B गरौँ। अब बीको भ्यालु कति लिने? 1 1 को लागि क्यापिटल एल लिने, सरी क्यापिटल बी लिने र 2 2 को लागि क्यापिटल एल लिने। यसबाट सल्भ गरेर AST11 निकाल्ने, should be greater than equal to certain mm square आउने भयो। त्यसै गरी MU22 को केसमा चाहिँ के हुने भयो? Should be less than equal to 0.87 FY। अब यो फर्मुला हामीले स्ल्याबमा स्टेयर केसहरूमा प्रयोग गरेकै फर्मुला हो, बिममा पनि आएको थियो सिङ्गली रेन्फोर्स रेक्टेङ्गुलर सेक्सनको लागि।
सर त्यहाँ B is equal to B चाहिँ 1 1 को लागि लिनु, ठुलो भएको बेला चाहिँ 1 1 लिनु के भन्नुभएको यताको?
ठुलो भएको कस्तो यस्तो छ, जस्तै अब 1 1 हाम्रो सेक्सन यो हो, यो 1 1 सेक्सन हो।
हजुर।
यो 1 1 भन्ने सेक्सनको लागि हामीले बी भनेको के गर्नु पर्यो भन्दाखेरि योसँग प्यारललवाला डाइमेन्सन, जस्तै यो वाला प्यारसँग प्यारलल यो डाइमेन्सन लिनु पर्यो। यो डाइमेन्सन त क्यापिटल बी लेखाएको छौँ, यो डाइमेन्सन लिनु पर्यो। र 2 2 को लागि 2 2सँग प्यारललवाला डाइमेन्सन, 2 2सँग प्यारललवाला डाइमेन्सन यो क्यापिटल एल चाहिँ यो लिने।
बेन्डिङ मोमेन्टहरू कति कति आइरहेको छ त्यो निकालेर भन्नुहोस्, अनि त्यसपछि एरिया अफ स्टिलहरू पनि निकालेर भनौँ है, आन्सर कति कति आउँदो रहेछ।
मेरो चाहिँ 328.95 आयो MU 11।
1 1 चाहिँ 328.95,
हजुर, 95। अनि MU 22 253.49।
253.49।
Okay आयो।
यो त ओके आउँछ नै, सबैको ओके आउला। अब एरिया अफ स्टिल निकालौँ,
एरिया अफ स्टिल चाहिँ एउटा चाहिँ एमयु कति AST 11 चाहिँ 1887.92 mm।
1887.92,
92। यताको चाहिँ 1435.87।
1435.87 mm square. अब AST minimum area of steel भनेको चाहिँ अब स्ल्याबमा जति राखिन्छ त्यति नै हुन्छ, 0.12 by 100 into BD। अब बिडीको भ्यालु चाहिँ यसको लागि बी भनेको क्यापिटल एल हुने भयो, यसको लागि बी भनेको 0.12% अफ बिडी हुने भयो। अब एएसटी मिनिमम निकाल्ने, योभन्दा कम स्टिल राख्न पाइएन। त्यसपछि आएर let us provide अब डायमिटर एज्युम गर्ने, 10 mm डायको राखे पनि भयो, 12 mm डायको राखे पनि भयो। Let us provide 10 mm dia rods, 10 mm डायमिटरको rod राख्ने। अनि स्पेसिङ इक्वल टु के हुन्छ, spacing equal to B minus 2 times effective cover. यो B minus 2 times effective cover किन गरेको त्यो मैले भन्छु, divided by AST by AST 11 divided by 5 5 square by 4। यहाँ पनि सेम गर्ने, let us provide 10 mm dia rods अनि spacing equal to B minus 2 times effective cover divided by AST 22 divided by 5 5 square by। अब बीको भ्यालु यहाँ चाहिँ क्यापिटल एल हुन्छ, यहाँ चाहिँ क्यापिटल बी हुन्छ। अब यो कभर किन घटाएको, अहिले फुल विड्थको लागि हामीले क्यालकुलेसन गरेर आऊ। फुल विड्थको लागि क्यालकुलेसन गर्दाखेरि जस्तै यो चाहिँ मानौ एल भयो, यहाँ रेन्फोर्समेन्ट राख्दाखेरि यहाँबाट राख्न सुरु गरिन्छ, यसरी राख्न सुरु गरियो, यहाँसम्म राखिन्छ। यो डिस्टेन्स भनेको के हो, इफेक्टिभ कभर हो। यो डिस्टेन्स पनि के हो, इफेक्टिभ कभर हो, इफेक्टिभ कभर भयो। यो पनि के भयो, इफेक्टिभ कभर भयो। अब हामीले चाहिँ रेन्फोर्समेन्ट प्रोभाइड गर्ने भनेको यतिमा हो। यो डिस्टेन्स भनेको के भयो, L minus 2 times effective cover भयो। त्यही भएर यहाँ बी के भन्छ, बीको ठाउँमा यहाँ स्पेसिङ निकाल्दाखेरि एल माइनस अथवा कतिलाई एल होला कतिलाई क्यापिटल बी होला, त्यही भएर मैले बी भनेर लेखाएको छु। L minus 2 times effective cover हुने भयो।
स्पेसिङ चाहिँ 88.61 एउटा यतापट्टि।
एउटा चाहिँ 88.61। अनि एएसटी मिनिमम चाहिँ कति आइरहेछ?
एसटी मिनिमम 1512 यताको चाहिँ।
यताको चाहिँ
अनि 1814.4।
1814.4। भनेपछि यहाँ चाहिँ हाम्रो स्पेसिङ निकाल्दाखेरि 1814.4 प्रयोग गरेर निकाल्नु पऱ्यो है। यो दुईवटा मध्ये जुन ठुलो छ त्यो युज गरेर स्पेसिङ निकाल्ने। यहाँ 80 पोइन्ट कति भन्नुभयो?
88.61।
यसलाई 85 अथवा 80 नै राखे पनि भयो। यता चाहिँ कति आइरहेछ?
यता चाहिँ 111.68।
111.68। यसलाई चाहिँ 100 राखे पनि भयो।
Is straight angle.
sir,
हजुर,
मेरो त त्यति आएन त sir, AST minimum
Straight angle.
AST minimum कति आइरहेछ?
STRA STRA लेख्यो अगाडि INGLE
200 something आएको छ मेरो।
मिनिमम चाहिँ
जस्तै
मिनिमम
कहाँ हो
अनि बीको
292.8 mm
जस्तै
भ्यालु कति राख्नु?
बीको भ्यालु मैले एएसटी 22को लागि 400 राखेँ MM.
ACUT A Cute
बीको भ्यालु 400। डीको भ्यालु त अब टोटल डेप्थ भइहाल्यो, टोटल डेप्थ।
ओबीले
अब
610।
TUS।
बीको भ्यालु चाहिँ यहाँ चाहिँ क्यापिटल एल राख्नु पऱ्यो। क्यापिटल एल भनेको कति ल्याएको छौँ? यो भनेको क्यापिटल बी राख्नु पऱ्यो।
क्यापिटल एल 2.7 हो।
2.7 मिटर भनेको 2700 एमएम। क्यापिटल बी चाहिँ कति छ?
2.25।
2.25, 2250 एमएम।
सर, 1 1मा B is equal to B भन्नुभयो होइन?
1 1मा चाहिँ यस्तो हो।
अँ सर, यता चाहिँ
त्यहाँ उल्टो भयो सर, एल र बी उल्टो।
ए मैले उल्टो लेखेको छु यहाँ।
उल्टो भएको छ हजुरको चाहिँ।
यो चाहिँ यहाँ क्यापिटल बी लेख्ने, यहाँ चाहिँ क्यापिटल एल लेख्ने।
यहाँ चाहिँ बी हुन्छ, यता चाहिँ एल हुन्छ।
अब क्यापिटल बी भनेको 2250 एमएम, यो भनेको 2700 एमएम भयो।
सबैको यति नै स्पेसिङ आएको छ। अब यति स्पेसिङ आएको छ भने माथि फिगरमा हामीले अब यो सुरुमै जुन फिगर बनाएको थियौँ यो फिगरमा हामीले रेन्फोर्समेन्ट कोही कति राख्यो भन्ने कुरा भनिदिँदा भयो। यो फिगरमा यहाँ त रेन्फोर्समेन्ट के कसरी राख्ने भन्ने कुरा यहाँ देखाइसकेको थियो। अब यसमा चाहिँ के भयो भन्दाखेरि यो भन्ने रेन्फोर्समेन्ट चाहिँ, यो रेन्फोर्समेन्ट चाहिँ AST 11 भयो र यो रेन्फोर्समेन्ट चाहिँ AST 11 चाहिँ अब कति छ भन्दाखेरि 10 5 at the rate 85 center to center spacing छ। त्यसपछि यो रातो रेन्फोर्समेन्ट भनेको के भयो? AST 22 भयो। यो भनेको AST 22 भयो। यो चाहिँ कति छ? 10 5 10 mm डायमिटरको at the rate 100 center to center spacing छ। त्यसपछि आएर हामीले यहाँ के भनेको छौँ, कलुममा भएका रडहरूलाई चाहिँ हामीले फुटिङभित्रसम्म लैजानुपर्छ। कलुममा भएका रडहरूलाई फुटिङभित्रसम्म लग्दाखेरि कति भित्रसम्म लानुपर्छ भन्दाखेरि यो लेन्थ है, ठ्याक्क कलुम र फुटिङ जहाँ जोडिएको छ त्यो ठाउँको यो लेन्थ चाहिँ should be less than greater than or equal to development length. LD भनेको के हो? डेभलपमेन्ट लेन्थ हो। फिगरमा यो कुरा लेखिदिए हुन्छ, डेभलपमेन्ट लेन्थ। र डेभलपमेन्ट लेन्थको फर्मुला के हुन्छ? LD भनेको 4 times sorry FS into 5 divide by 4 times tau BD हुने गर्छ डेभलपमेन्ट लेन्थको फर्मुला। FS भनेको कति हुन्छ? Stress in steel 0.87 FY, अब 5 भनेको डायमिटर भइहाल्यो। टाउ बिडी कहाँबाट निकाल्ने भन्दाखेरि टाउ बिडी भनेको कोडको पेज नम्बर, कोडको पेज नम्बर कतिमा छ भन्दाखेरि त्यो चाहिँ एकैछिन है, पेज नम्बर 43 मा, पेज 43 मा चाहिँ माथि चाहिँ एउटा सानो टेबल छ, त्यो टेबलमा टाउ बिडीको भ्यालु दिएको छ। र M20 कन्क्रिटको लागि कति हुन्छ भन्दाखेरि हाम्रो कन्क्रिट के छ? M20 छ। M20 कन्क्रिटको लागि 1.2 टाइम्स 1.6 है। 1.6 किन लियो भन्दाखेरि टेबलको तलपट्टि चाहिँ एउटा नोट जस्तो लेखेको छ, त्यो हेरेर यसबाट चाहिँ 1.6 किन लिएको भन्ने कुरा थाहा हुन्छ। भनेपछि यो लेन्थ चाहिँ त्योभन्दा बढी हुनु पर्यो। यो फिगरमा यो कुरा यति कुरा देखाइयो है, त्यो लेन्थ देखाइदिनुहोस्। अब प्रत्येक रड 8वटा छ कलुममा रड, 8वटै रडलाई चाहिँ के गर्नु पर्यो, कलुमको रडलाई चाहिँ फुटिङभित्रसम्म एक्सटेन्ड गर्नु पर्यो। एक्सटेन्ड गर्दाखेरि कति लेन्थसम्म एक्सटेन्ड गर्नु पर्यो भन्दाखेरि डेभलपमेन्ट लेन्थभन्दा बढी एक्सटेन्ड गर्नु पर्यो। डेभलपमेन्ट लेन्थ LD भनेको चाहिँ अब त्यो इक्वेसनबाट आइहाल्छ, development LD FS into 5 divide by 4 tau BD भनेर।
भयो सबैको त्यो फिगरमा देखाइयो है। अब यसको अन्तिम एउटा लास्ट स्टेप, एउटा सानो स्टेप बाँकी छ, त्यो स्टेप लेखौँ, त्यो भएपछि यो प्रब्लम कम्प्लिट हुन्छ। लास्ट स्टेप के छ भन्दाखेरि चाहिँ स्टेप कति पुगेको थियो हाम्रो, सम्भवतः स्टेप नम्बर 1 त्यो भयो, 2 3 4 5। स्टेप 5 मा चाहिँ के छ भन्दाखेरि check for load transfer from column to footing. कलमबाट फुटिङमा load transfer हुनलाई अब सेफली हुन्छ कि हुँदैन भन्ने कुरा चेक गर्नु पर्यो। त्यो चेक गर्नलाई चाहिँ अब कस्तो हुनसक्छ भन्दाखेरि कलमबाट फुटिङमा लोड ट्रान्सफर हुनलाई अब कलममा भएको कन्क्रिट अथवा फुटिङमा भएको कन्क्रिट, कुनै कन्क्रिट चाहिँ यहाँ प्रेसर धेरै बढी भएर यहाँ चाहिँ क्रस हुनसक्छ, फुट्न सक्छ। हो त्यो क्रस हुन्छ कि हुँदैन अथवा त्यो सेफली लोड ट्रान्सफर हुन्छ कि हुँदैन भन्ने चेक गर्नलाई के गर्नु पर्यो भन्दाखेरि to be safe PU by area of column, PU divided by area of column, PU divided by area of column should not be greater than 0 point, should not be greater than, पहिला चाहिँ के भन्नु, permissible bearing stress, permissible bearing stress, permissible bearing stress को भ्यालु हामीले कहाँबाट अब्टेन गर्न सकिन्छ भन्दाखेरि कोडको पेज नम्बर है, कन्क्रिटले बियरिङ कति धान्न सक्छ भन्ने कुरा चाहिँ कोडको क्लज नम्बर अथवा पेज नम्बर 65 क्लज नम्बर 34.5 मा छ, क्लज 34.4 अथवा पेज 65 मा त्यो कुरा छ। त्यहाँ के भनेको छ, पर्मिसिबल बियरिङ स्ट्रेस भनेको चाहिँ 0.45 FCK into root over A1 by A2, जहाँ A2 भनेको चाहिँ के हो भन्दाखेरि एरिया अफ कलम र A1 भनेको चाहिँ के हो भन्दाखेरि dispersed area of column at one vertical is to two horizontal at bottom of footing। भन्नुपर्दा जस्तै फर इक्जाम्पल यो कलम भयो, यो फुटिङ यस्तो छ भनेदेखि यो कलमको एउटा डाइमेन्सन मानौ dx छ, यो भनेको A2 भइहाल्यो। अब A1 भनेको के भन्दाखेरि यसलाई डिस्पर्स गर्ने कहाँ फुटिङको तलसम्म, यो भनेको A1 भयो। कति रेसियोमा, यो रेसियोको हेर्नु 1 vertical is to 2 horizontal। र यो इफेक्टिभ डेप्थ भनेर मान्यो भने जनरली सबै डेप्थ हामी क्यालकुलेसन गर्दाखेरि डेप्थ चाहिँ इफेक्टिभ डेप्थ नै युज गर्छौँ। इफेक्टिभ डेप्थ भनेर मानियो भने यो चाहिँ के हुन्छ, dx को ठाउँमा के हुन्छ, dx plus twice d हुन्छ। भनेपछि A1 A2 भनेको हाम्रो अहिले के भयो, dx into dy भयो। A1 भनेको के हुन्छ, dx plus twice d into dy plus twice d हुने भयो। अब dx को भ्यालु पनि थाहा छ, dy को भ्यालु पनि थाहा छ। र अर्को कुरा के भनेको छ, root over A1 by A2 को भ्यालु 2 भन्दा ठुलो लिन हुँदैन। 2 भन्दा ठुलो आयो भने पनि 2 भन्दा ठुलो नलिने, 2 सम्म मात्र लिने।
भयो, के आउँछ? A1 by A2 को भ्यालु रेसियो कति? रुट ओभर A1 by A2 को रेसियो
0.25।
Root over A1 by A2 को रेसियो 0.25 त नआउला, 1 2 भन्दा त बढी नै आउँछ। dx into dy भनेको त 0.4 कति आयो?
3.89 आयो सर। 3.89।
3.89 आयो। 2 भन्दा ठुलो हुनु हुँदैन, त्यही भएर 2 लिएर गर्ने अनि यो कन्डिसन चेक गर्ने। यो चेक गर्नुहोस् है तपाईँहरूले, अब यो लेख्नुहोस्। आजलाई यति गरौँ। यहाँ खोपामा पनि आज खोप लाउने कार्यक्रम छ, त्यहाँ चाहिँ अब जानुपर्ने छ। अब अहिले त म घरमै छु, अब एकछिनमा चाँडै हिँड्नुपर्छ, त्यही भएर। तपाईँहरूको त सबैको भ्याइयो कि अझै बाँकी छन् साथीहरू खोप लाउनु?
लाउनु भयो होला सर। अस्ति त हामी थोरै आएको थियौँ हाम्रो सेक्सनको त।
ए त्यही त, अब यो मौका पाएको बेला चाहिँ अब खोप लगाइहालेको राम्रो हुन्छ। अब अहिले चाहिँ एउटा कुरा चाहिँ यो ठिक भइरहेछ, अब कलेजहरूबाट चाहिँ कन्ट्याक्ट गरेर प्रत्येक कलेजमा विद्यार्थीहरूलाई चाहिँ कलेजमै बोलाएर खोप लाउने कार्यक्रम चाहिँ अब यो एकचोटिमा सबैलाई भ्याइँदैन। अब एकचोटि गरियो, त्यसपछि दोस्रोचोटि यसम्म गऱ्यो भने दोस्रो तेस्रोचोटिमा त लगभग सबै विद्यार्थीलाई खोप लगाइहाल्छ र सबै विद्यार्थीलाई खोप लगाएपछि अनि त्यसपछि यो अब क्लासहरू गर्ने, इक्जामहरू गर्ने सबै कुराको झन्झटहरूबाट चाहिँ अब एउटा क्लियर कट आइडिया आउने हो। नत्र भनेदेखि अहिले त अब गाह्रो छ, अब इक्जाम अनलाइन लिन गाह्रो छ, प्र्याक्टिकल गराउन मिल्दैन, खालि थ्योरी मात्र पढेर त्यो पनि अनलाइन पढेर अगाडि बढ्नलाई त गाह्रो छ।
सर हात चाहिँ धेरै दुख्दो रहेछ सर।
हात चाहिँ तपाईँको के भन्छ, पहिलो दिन त पुरै हात दुख्छ, पहिलो दिनपछि दोस्रो खोप लगाएको पछिको पहिलो दिन, त्यसपछि बिस्तारै बिस्तारै घट्दै हाल्छ र जहाँ चाहिँ खोप लगाएको त्यहाँ चाहिँ अन्तिमसम्म दुखिरहन्छ
म त 3 दिन भयो, म त 3 दिन भयो सर लेख्नै सकेको छैन भने।
हो र। दाहिनेमै लगाएको?
हो सर। देउरेमा सर, देउरेमा।
ए देब्रेले लेख्ने हो सुभाषले?
हजुर सर।
ए अब केही दिनमा सन्चो हुन्छ
हुन्छ, अलिक अलिक कम त
भएको छ बिस्तारै, अब एक दुई दिनमा अझै कम।
त्यो ठ्याक्कै लेख्न सकिन्छ भएन कि सर।
ल ठिक छ, अहिले यति गरौँ।
हुन्छ सर।
अनि आज हजुर खोपामा किन जाने सर? हजुरले त लगाइसक्यो होइन र?
त्यहाँ खोप लाउने कार्यक्रम होइन, म लाए पनि त्यहाँ अब विद्यार्थीहरू सबै आउँछन्, अब व्यवस्थापन त त्यहाँको सरहरू कर्मचारीहरूले नै गर्नुपर्छ नि त। अब अचानक धेरै विद्यार्थीहरू आउँछन्, अब विद्यार्थीहरू फेरि अब आएर एकैचोटि धेरै भिड भएपछि त्यो व्यवस्थापनहरू गर्नुलाई।
ए हजुर, हस् सर, राम्रोसँग जानु सर।
ल ल।